तथ्य सहितको विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म जीवन ढुङ्गाना। सुरु गरौँ 5 न्युज।
नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी को अध्ययन गर्न गठित कार्यदलले आफ्नो प्रतिवेदन नेकपाका दुवै अध्यक्ष समक्ष बुझाउने भएको छ। कार्यदलको शुक्रबार नेकपाको सिंहदरबारमा बसेको बैठकले प्रतिवेदन बुझाउने निर्णय गरेको कार्यदलका सदस्य भीम रावलले जानकारी दिनुभएको छ। नेता रावलले हिन्द प्रशान्त रणनीतिका सम्बन्धमा आवश्यक सन्दर्भ सामग्री तथ्यको विस्तृत रूपमा अध्ययन विश्लेषण गरी प्रतिवेदनको मस्यौदा तयार गरेको र प्रतिवेदन पार्टी अध्यक्ष समक्ष प्रस्तुत गरेपछि मात्र प्रतिवेदनमा उल्लेख गरिएका कुराबारे जानकारी गराइने नेता रावलले स्पष्ट पार्नु भएको छ। पार्टीको गत माघ 15 देखि 19 गतेसम्म सञ्चालन भएको केन्द्रीय कमिटी बैठकले एमसिसि सम्झौताबारे अध्ययन गर्न वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा स्थायी कमिटिका सदस्य रावल र परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली रहेको कार्यदल गठन गरेको थियो। पर्यटकीय, धार्मिक र ऐतिहासिक महत्त्व बोकेको चन्द्रगिरी नगरपालिकाले 15 शैय्याको नगर स्तरीय अस्पताल सञ्चालनमा ल्याएको छ। काठमाडौँ प्रवेशको मुख्य द्वारमा रहेको चन्द्रगिरी नगरपालिकाको रु 1 करोड र बागमती प्रदेश सरकारको रु 1 करोड लगानीमा चन्द्रगिरी नगरपालिका 8 माता तीर्थमा उक्त अस्पताल सञ्चालनमा ल्याएको हो। चन्द्रगिरीका नगर प्रमुख घनश्याम गिरीले संविधानले प्रदान गरेको जनताले पाउन पर्ने स्वास्थ्य सेवाको अधिकारलाई पूरा गर्न नगरपालिकाले नगर स्तरीय अस्पताल सञ्चालनमा ल्याएको जानकारी दिनुभएको छ। अस्पताल भवन 3.5 तल्लाको रहेको र एम्बुलेन्स खरिदका लागि चन्द्रगिरी नगरपालिकाले रु 40 लाख रकम विनियोजन गरिसकेको छ। चन्द्रगिरी नगर स्तरीय अस्पतालमा बर्थिङ सेन्टर समेत सञ्चालनमा आएको छ। उक्त अस्पतालमा चन्द्रगिरीका जनता मात्र नभई धादिङका विभिन्न गाउँका जनताले समेत स्वास्थ्य सेवा पाउने नगरपालिकाले जनाएको छ। शिवरात्रि मनाउनको लागि डोरी टाँगेर सहयोग माग्दै गरेका एक बालकको मृत्यु भएको छ। कालिन्चोक गाउँपालिका 9 सुद्रावतीका 9 वर्षीय पूजन थामीको यात्रुवाहक बसको पछाडिपट्टिको चक्काले किचेर मृत्यु भएको हो। सिंगटीबाट चरीकोट आउँदै गरेको पूर्व अरनीको यातायात बा 4 ख 5809 नम्बरको बसले शुक्रबार 11:30 बजे बालकलाई बसको पछाडिपट्टिको चक्काले किचेको हो। ठक्कर दिँदा बालकको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। शिवरात्रि मनाउनको लागि डोरी टाँगेर सहयोग माग्दै गरेका बालबालिकाको समूहलाई बसले डोरीसहित लछार्दा पछाडिपट्टिको चक्काले किचेर मृत्यु भएको स्थानीयवासीले बताएका छन्। नेपाल आई सुदूरपश्चिम अन्तर्राष्ट्रिय आमन्त्रण खप्तड गोल्ड कप फुटबल प्रतियोगिता 2076 को तयारी पूरा भएको छ। आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबले बिहिबार पत्रकार सम्मेलन गरी स्थानीय रङ्गशालामा शुक्रबारदेखि आयोजना हुने प्रतियोगिताको तयारी पूरा भएको जनाएको छ। आयोजक क्लबका अध्यक्ष सुरेश हमालले प्रतियोगिताको उद्घाटन खेलमा बागमती क्लब सिरहा र कञ्चनजङ्घा फुटबल क्लब भारतीय बीच प्रतिस्पर्धा हुने जानकारी दिनुभएको छ। प्रतियोगिताको विजेतालाई रु 21 लाख 1 तथा उपविजेतालाई 10 लाख 1 सहित ट्रफी, मेडल तथा प्रमाणपत्र प्रदान गरिने जनाइएको छ। प्रतियोगिताको उत्कृष्ट खेलाडीलाई मोटरसाइकल, विभिन्न विधामा उत्कृष्ट खेलाडीलाई जनही रु 15,000 र प्रत्येक खेलको म्यान अफ the म्याचलाई जनही रु 10,000 पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। कोरोना भाइरसको संक्रमणबाट चीनको कारागारमा पनि यसको संक्रमण देखिएको अधिकारीहरूले बताएका छन्। शुक्रबार चिनिया अधिकारीहरूले जनाएअनुसार चिनिया कारागारमा रहेका करिब 400 व्यक्ति कोरोना भाइरसबाट संक्रमित भएको पाइएको हो। यस प्राणघातक रोगको संक्रमण रोक्न प्रयास चिनिया अधिकारीले खोजिरहेको बेला थुनामा रहेका व्यक्तिमा समेत यस्तो अवस्था आइपरेको खबरले यस महामारीको विषयमा चिनिया अधिकारीले चिन्ता व्यक्त गरेका छन्। चीनको पूर्वी भागमा रहेको सोङडोङ प्रान्तमा रहेको रेन्चेङ कारागारमा 7 जना सुरक्षा गार्ड र 200 कैदीमा कोरोना भाइरसको संक्रमण देखिएको प्रान्तीय स्वास्थ्य आयोगले शुक्रबार पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। यस्तै चीनको पूर्वी प्रान्त झेजिङको सिलिफेन जेलमा पनि 34 जनामा सो भाइरसको संक्रमण देखिएको कारागारका निर्देशकले जानकारी दिएका छन्।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।